नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। भारतीय विदेश मन्त्रीको भ्रमणका क्रममा राष्ट्रिय हित विपरीतका कुनै सम्झौता नभएको प्रधानमन्त्रीको भनाई। 20 करोड़सम्मको आयोजना भारतले आफू खुसी बनाउने भन्ने सत्य नभएको प्रश्नोक्ति। त्रिवी उपकुलपतिका लागि प्रकाशित विज्ञापन सच्याउन प्रधानमन्त्रीको निर्देशन। प्राज्ञिक योग्यता पुगेका सबै नेपालीले दरखास्त हाल्न सक्ने गरी सूचना संशोधन गर्न आदेश। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली प्रकाशित। सबै 19 सीटमा उम्मेदवारी दिने एमालेको निर्णय। नेपालको औपचारिक भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री जयशंकर स्वदेश फिर्ता। द्विपक्षीय सहकार्यको वातावरण बनाउन भ्रमण फलदायी भएको विश्वास। यो वर्ष विश्वको आर्थिक वृद्धि घटेर 2.4% कायम रहने राष्ट्रसंघको प्रक्षेपण। उच्च ब्याजदर, घट्दो लगानी र बढ्दो जलवायु जोखिमले आर्थिक वृद्धि थप सुस्त हुने अनुमान। र आईसीसी पुरुष अन्डर-19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। माघ 7 गते न्यूजील्याण्ड विरुद्ध नेपालको पहिलो खेल। टी20 विश्वकपको तालिकामा नेपाल समूह डीमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले राष्ट्रिय हित प्रतिकूलका कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा प्रधानमन्त्रीले राष्ट्रिय हित अनुकूलका सम्झौता मात्रै सरकारले गर्ने बताउनुभयो। बैठकमा सांसदहरूले भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेट र नेपालले गरेका सम्झौताबारे जिज्ञासा राख्नु भएपछि त्यसको जवाफमा प्रधानमन्त्रीले विद्युत व्यापार सम्झौता नेपालको राष्ट्रिय हितमा भएको बताउनुभयो।
गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो।
20 करोड़ रूपैयाँसम्मका परियोजनामा भारत एक्लैले निर्णय नगर्ने भन्दै प्रधानमन्त्री दाहालले यसमा नेपालको पनि निर्णय र साझेदारी रहने स्पष्ट पार्नुभयो। भारतीय विदेश मन्त्रीको भ्रमणका क्रममा भएका सम्झौताहरूको कार्यान्वयन पनि नेपालको राष्ट्रिय हित अनुरूप नै हुने प्रधानमन्त्री दाहालले स्पष्ट पार्नुभयो। त्रिभुवन विश्वविद्यालयका कुलपति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिका लागि प्रकाशित गरेको विज्ञापनमा उल्लेखित प्रावधान सच्याएर पुनः प्रकाशित गर्न निर्देशन दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई आज दिउँसो कार्यकक्षमा बोलाएर प्रधानमन्त्रीले प्राज्ञिक योग्यता पुगेका सबै नेपालीले दरखास्त हाल्न सक्ने गरी सूचना संशोधन गर्न निर्देशन दिनुभएको हो।
त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपील गर्दछु।
त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रतिबद्धता अनुरूप प्रकाशित विज्ञापन खुल्ला नभएपछि प्रावधान सच्याएर पुनः प्रकाशित गर्न निर्देशन दिनुभएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई प्रधानमन्त्रीले सो विज्ञापन सच्याउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले पदाधिकारीमा 3 वर्षे अनुभवको प्रावधान हटाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
यसअघि त्रिवीको छनौट तथा सिफारिश समितिका तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने उल्लेख थियो। विज्ञापनमा राखिएको प्रावधानले त्रिवीको सुधार हुन नसक्ने भन्दै आलोचना र टीका टिप्पणी भएको थियो। प्रकाशित गरेको विज्ञापनको प्रावधानले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै योग्य जो कोहीका लागि खुल्ला हुनुपर्ने सुझाव विद्यार्थी र शिक्षाविदहरूको थियो।
खुला हो कि आधा हो भनेर भन्ने प्रश्न गर्नुपर्ने अवस्था आयो। किनभने खुला हो भनेर भनेदेखि त यस्तो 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 भनेर भन्नुपर्ने, जोसुकै काबिल मान्छे आइज भन्नु पर्यो नि त। प्रशासनिक अनुभव भएको भयो भने कहाँ छ, शैक्षिक अनुभव छ भनेदेखि कहाँनिर छ, प्राज्ञिक हिसाब हो भने कहाँनिर छ, त्यो आफू दाबी गरेर यसरी ल्याऊ भनेर भने भए हुन्थ्यो होला। त्यहाँ त के भन्यो भने कार्यकारीमा कम्तीमा 3 वर्ष अनुभव गरेको भनेर भनेपछि त खुला हो कि बन्द हो?
खुल्ला प्रतिस्पर्धाको लागि आह्वान गर्नुभयो भने चाहिँ यो स्वागतयोग्य हो। तर कार्यविधि चाहिँ कुनै एकजना व्यक्तिलाई ठ्याक्कै हिट गरेर यति वर्षसम्म भन्यो भने यो पर्छ, प्राध्यापक भन्यो भने यो पर्छ, यो यो क्राइटेरिया पर्यो भने यो पर्छ भनेर जब भन्नुहुन्छ त्यसपछि उहाँहरूको हिडन इन्ट्रेस्ट हुन्छ भन्ने बुझिन्छ।
त्रिवीलाई राजनीतिक हस्तक्षेप मुक्त गरी अझ प्रभावकारी र गुणस्तरीय बनाउनु पर्ने सुझाव प्राय सबै क्षेत्रको देखिएको छ।
नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनमा रिक्त रहेका सबै 19 सीटमै उम्मेद्वारी दर्ता गराउने भएको छ। पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले उम्मेद्वार छनौटको लागि पार्टीभित्रबाट सिफारिस भएर आएका प्रत्येक क्लस्टरमा 3 जनाको नामका बारेमा प्रारम्भिक छलफल गरेको छ। बैठकपछि महासचिव शंकर पोखरेलले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भारतसँग भएका केही सहमतिप्रति बैठकले असन्तुष्टि जनाएको जानकारी दिनुभयो। राष्ट्रियताका विषयमा सत्ता पक्षले प्रतिपक्षलाई विश्वासमा लिएर मात्रै काम गर्नुपर्नेमा त्यसो हुन नसकेकाले सम्झौताका बारेमा जानकारी गराउन सरकारसँग माग गरिएको उहाँले बताउनुभयो।
प्रारम्भिक छलफल गरेका छौँ र केही नामहरूका सन्दर्भका बारेमा खास गरी क्लस्टर अन्तर्गत पर्ने नपर्ने, त्यो अन्तर्गतका प्रमाणित हुने नहुने भन्ने विषय स्पष्ट भएर चाहिँ त्यसलाई 23 गतेका दिन हामी 19वटै ठाउँहरूमा उम्मेदवारी दर्ताको तयारी गरेका छौँ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज निर्वाचन कार्यालयले दावी विरोधका लागि मतदाता नामावली सार्वजनिक गरेको छ। निर्वाचन आयोगले आइतबार अन्तिम नामावली सार्वजनिक गर्ने कार्यतालिका बनाएको छ।
यसअघि निर्वाचन आयोगको वेबसाइटमा नै नावली सार्वजनिक गरेको आयोगले शुक्रबार सम्बन्धित प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नावली प्रकाशन गरेको हो। कुनै सदस्यको मतदाता नावलीमा नाम, थर, उमेर, पद तथा विवरण सच्याउनु पर्ने भए सच्याउनका लागि मतदाता नावली सार्वजनिक गरिएको हो। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सातै प्रदेशका सदस्य 549 जना, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 1498 जना सहित 2047 जना मतदाताको नामावली सार्वजनिक गरेको हो। निधन भएका, राजीनामा दिएका र निलम्बनमा परेका सदस्यहरूको विवरण भने मतदाता नामावलीबाट हटाइएको छ। निधन भएका मध्ये प्रदेश सभा सदस्य एकजना, गाउँपालिकाका अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, नगरपालिकाका उपप्रमुख एकजना छन्। त्यस्तै निलम्बनमा परेका गाउँपालिकाका अध्यक्ष एकजना र नगरपालिकाको प्रमुख चारजना गरी जम्मा 9 जनाको नाम हटाइएको निर्वाचन आयोगको भनाइ छ।
आजै दावी विरोध उजुरीको लागि समय पनि दिइएको छ र त्यसकोमा भोलि आयोगले त्यो दावी विरोध उजुरी उप आवश्यक छानबिन गरेपछि भोलि बेलुका अन्तिम नामावली प्रकाशित गर्छ र त्यसपछि 23 गते हाम्रो उम्मेदवारी मनोनयनको कार्यक्रम छ र 23 गते म मनोनयन गर्ने, त्यसपछि दावी विरोध उजुरी लगायतका कामहरू फाइनल गरेर हामीले 28 गतेसम्म निर्वाचन अधिकारीमा निर्वाचन कार्यक्रम सञ्चालन हुन्छ, अर्थात् त्यो 28 गते हामीले अन्तिम नामावली प्रकाशित गर्छौं।
निर्वाचन आयोगले करिब एक साता अघि मात्रै सातै प्रदेशका लागि नियुक्त गरिएका निर्वाचन अधिकृत हेरफेर गरेको छ। बागमती प्रदेशका निर्वाचन अधिकृतले स्वास्थ्य समस्याका कारण कार्य सम्पादन गर्न नसक्ने भन्दै राजीनामा दिएको र अन्य 6 प्रदेशमा निर्वाचन अधिकृतमा नियुक्त भएका न्यायाधीशहरू उच्च अदालतमा नियुक्त भएपछि आयोगले निर्वाचन अधिकृत हेरफेर गरेको हो।
निर्वाचन आयोगले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको पत्र अनुसार जगेडा सूचीमा रहेका जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृत नियुक्त गरेको जनाएको छ। निर्वाचन आयोगले बुधबारदेखि लागू हुने गरी कोशीमा मोरङ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद गौतम, मधेसमा धनुषा जिल्ला अदालतका न्यायाधीश चित्रबहादुर गुरुङ, बागमतीमा मकवानपुर जिल्ला अदालतका न्यायाधीश श्री प्रसाद सञ्जेललाई नियुक्त गरेको छ। त्यस्तै गण्डकीमा कास्की जिल्ला अदालतका न्यायाधीश ऋषिराम आचार्य, लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कुल प्रसाद पाण्डे, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश मनोज श्रेष्ठ र सुदूरपश्चिममा कैलाली जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थी निर्वाचन अधिकृत तोकिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले गाउँमा विकास र सुविधा पुगे पनि सम्मानजनक रोजगारी र आमदानीको अवस्था सिर्जना नहुँदा ती विकास र सुविधाको उपभोग गर्ने मान्छे कोही नहुने हुन् कि भन्ने चिन्ता प्रकट गर्नुभएको छ। तनहुँको भानु नगरपालिका 7 बसन्तपुर स्थित पुरकोट माध्यमिक विद्यालयको शतवार्षिकी समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले अबका 2-4 वर्षमा सबै गाउँमा कालो पत्र सड़क पुर्याइने भए पनि त्यो सुविधा उपभोग गर्ने मान्छे गाउँमा कोही नरहने हुन् कि भन्ने चिन्ता बढेको बताउनुभयो। गाउँमा विकासका पूर्वाधारसँगै सम्मानजनक रोजगारी र आमदानी गर्ने अवस्था बनाउन पर्नेमा उहाँले जोड़ दिनुभयो।
समृद्धिका मुख्य आधार कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको प्रचुर विकास, यिनै तीनवटा हुन्। त्यसका लागि पहिलो खाँचो सुशासन हो। म त्यही एजेन्डामा आज पनि उभिएको छु र हामीले श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न जरुरी छ।
राष्ट्रपतिमा निर्वाचित हुनुभएपछि दोस्रो पटक गृह जिल्ला पुग्नुभएका राष्ट्रपति पौडेलले देशको समृद्धिका मुख्य आधार कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको प्रचुर विकासमा जोड़ दिनुपर्ने कुरा बताउँदै आएको र त्यसका लागि पहिलो खाँचो सुशासनको भएको उल्लेख गर्नुभयो। आजै राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई वृहत बुटवलको पर्यटकीय केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिनुभएको छ। बुटवल उपमहानगरपालिका 1 स्थित ऐतिहासिक जितगढी किल्ला नेपाली सेनाले बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गर्न आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले जितगढी महत्वपूर्ण नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा रहेकोले यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरूरी रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले जितगढीलाई मणिमुकुन्द सेनको दरबार, नुवाकोट गढी, रामापिथेकस क्षेत्र हुँदै सहस्त्रधारा, लक्ष्मीनगर र हिल पार्कसम्म जोड्न सके यसले देशको पर्यटन विकासमा योगदान पुग्ने बताउनुभयो।
पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी छ।
कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई जितगढी किल्लाको साँचो हस्तान्तरण गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले जितगढी किल्ला र आसपासका क्षेत्र समेटेर पर्यटकीय स्थलको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको निमन्त्रणामा दुई दिने नेपालको औपचारिक भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री साउदले विदाई गर्नुभयो। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा भाग लिन विदेश मन्त्री जयशंकर हिजो बिहान नेपाल आउनुभएको थियो। बैठकमा विकास साझेदारीसहित द्विपक्षीय सहकार्यका साथै अन्य पक्षमाथि समीक्षा हुनुका साथै बैठक पश्चात भारतीय विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्रीको उपस्थितिमा दुई पक्षबीच विभिन्न महत्वपूर्ण सहमति पत्रमा र समझदारी पत्रको हस्ताक्षर र आदान प्रदान भएको थियो। भ्रमणका क्रममा विदेश मन्त्री जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा उच्च राजनैतिक नेतृत्वसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। विदेश मन्त्री जयशंकरको भ्रमण द्विपक्षीय सहकार्यको वातावरण बनाउन फलदायी भएको विश्वास व्यक्त गरिएको छ।
यसैबीच स्वदेश प्रस्थान गर्नुअघि भारतीय विदेश मन्त्री एस जयशंकरले आज बिहान पशुपतिनाथ मन्दिरमा गई दर्शन तथा पूजा गर्नुभयो। पशुपतिनाथ मन्दिर पुग्नुहुँदा विदेश मन्त्री जयशंकरलाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो। विदेश मन्त्री जयशंकरले पशुपतिनाथ परिसरमै रुद्राक्षको बिरुवा रोप्नुभयो।
त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय देशकै पहिलो RFID प्रविधिको सुविधा सहितको पुस्तकालय बनेको छ। परराष्ट्र मन्त्री एनपी साउद नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश मन्त्री एस जयशंकरले आज त्रिवी केन्द्रीय पुस्तकालयको नवनिर्मित भवनको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। RFID प्रणालीले पुस्तकको वितरण र पुनः प्राप्ति सम्बन्धी अभिलेख स्वचालित रूपमा राख्नेछ। उद्घाटनपछि परराष्ट्र मन्त्री साउदले भारत सरकारले गरेको महत्वपूर्ण सहयोगले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाएको बताउनुभयो। भारतीय विदेश मन्त्री जयशंकरले त्रिवी पुस्तकालयको नयाँ भवनसँगै 2072 सालको भूकम्प पश्चात भारत सरकारको प्रतिबद्धता अनुरूप 75वटै निर्माण परियोजना पूरा भएको जानकारी दिनुभयो। विक्रमसम्म 2077मा थालिएको पुस्तकालय भवन निर्माण हालै सम्पन्न भएको हो। ऊर्जा क्षेत्रमा समग्र विषयमा साझा दृष्टिकोण बनाउने उद्देश्यका साथ नेपाल र भारत बीचको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 11औं बैठक चितवनमा बसेको छ। बैठकमा नेपालका तर्फबाट ऊर्जा सचिव गोपाल प्रसाद सिगदेल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले सह अध्यक्षता गर्नुभएको छ। नेपाल भारत सीमा क्षेत्रमा रहेका 132 केवी क्षमताका प्रसारण लाइनको क्षमता वृद्धि गरेर बिजुली आदान प्रदानका लागि सहज बनाइने विषय पनि बैठकको कार्यसूचीमा रहेको छ। दोस्रो अन्तर्देशीय प्रसारण लाइनका रूपमा रहेको न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई गति दिने विषयमा पनि बैठकमा छलफल हुने ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिनुभयो। यसअघि दुई देशका ऊर्जा सचिव स्तरीय बैठक 2079 फागुन 6 गते भारतको राजस्थान स्थित माउन्ट आबुमा आयोजना गरिएको थियो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको।
पुनः स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको बरहथवामा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। दिउँसोदेखि भएको स्थानीय दुई पक्षबीचको झडपमा एकजनाको मृत्यु भएपछि स्थितिलाई नियन्त्रणमा लिन र थप घटना हुन नदिन कर्फ्यू लगाइएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। सीडीओ धमलाका अनुसार बरहथवा नगरपालिकाको वडा नम्बर 5 र 6 का बजार क्षेत्रमा भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। मृत्यु हुने स्थानीय बरहथवा 6 का जयशंकर शाह रहेको प्रशासन कार्यालयले जनाएको छ। स्थानीय अस्पताललाई नगरपालिकाले स्तरोन्नति गर्ने कि प्रदेश सरकारले गर्ने भन्ने विषयलाई लिएर स्थानीयहरू नै दुई पक्षमा विभाजित भई विवाद बढेपछि झडपको स्थिति भएको थियो। झडपमा परी अरू केही स्थानीय र प्रहरीहरू पनि घाइते भएका छन्।
गण्डकी प्रदेश स्थित स्थानीय तहहरूबाट सञ्चालन भएका असल अभ्यास कार्यक्रमहरूका विस्तृत समीक्षा गरिएको छ। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले राम्रा अभ्यासलाई प्राथमिकतामा राखेर काम गर्दै अघि बढ्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। देशका सबै स्थानीय तहमा सञ्चालन गरिएका असल अभ्यासहरूको बारेमा मन्त्रालयले समीक्षा गरिरहेको र उत्कृष्ट अभ्यासलाई प्रोत्साहित गरेर लैजाने उहाँको भनाइ छ।
स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूले गर्नुभएका असल अभ्यासका कार्यक्रमहरू जुन कति ठाउँमा चाहिँ त्यो भएको छैन भने के कारणले भएको छैन, हामीले के कारणले गर्न सकेका छैनौँ, एक अर्काबाट पनि सिकिन्छ।
कार्यक्रममा गण्डकी प्रदेशका 40वटा पालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा प्रतिनिधि, गण्डकी प्रदेश सरकारका विभिन्न मन्त्रालयका सचिव तथा अन्य पदाधिकारीहरूको सहभागिता रहेको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। भारतसँग राष्ट्रिय हित विपरीतका कुनै सम्झौता नभएको प्रधानमन्त्रीको भनाई। 20 करोडसम्मको आयोजना भारतले आफूखुसी बनाउन पाउने भन्ने कुरा सत्य नभएको स्पष्ट। त्रिवी उपकुलपतिमा प्रकाशित विज्ञापन सच्याउन प्रधानमन्त्रीको निर्देशन। प्राज्ञिक योग्यता पुगेका सबै नेपालीले दरखास्त हाल्न सक्ने गरी सूचना संशोधन गर्न आदेश। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली प्रकाशित। सबै 19 सीटमा उम्मेदवारी दिने एमालेको निर्णय। नेपालको औपचारिक भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री जयशंकर स्वदेश फिर्ता। द्विपक्षीय सहकार्यको वातावरण बनाउन भ्रमण फलदायी भएको विश्वास। यो वर्ष विश्वको आर्थिक वृद्धि घटेर 2.4% कायम रहने राष्ट्रसंघको प्रक्षेपण। उच्च ब्याजदर, घट्दो लगानी र बढ्दो जलवायु जोखिमले आर्थिक वृद्धि थप सुस्त हुने अनुमान। र आईसीसी U19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। माघ 7 गते न्युजिल्यान्ड विरुद्ध नेपालको पहिलो खेल। T20 विश्वकपको तालिकामा नेपालसँग विवाद।
गोर्खा नगरपालिका 7 काँडाघारी स्थित धारापानीमा एक किसानले 9 किलोको एउटै काउली फलाउनु भएको छ। स्थानीय किसान एक कुमारी बस्नेतले एउटै काउलीको थुङ्गा 9 किलोको फलाउनु भएको हो। बस्नेतले उत्पादन गरेको काउली अहिले कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2080 को प्रदर्शनीमा राखिएको छ। साथै गोर्खा नगरपालिका 6 का कुमार जोशीले पनि 9 किलोको काउली फलाउनु भएको छ। जोशीले आफ्नै घरको कोशी खेतीमा काउली फलाउनु भएको हो। काउली जोख्दा दुवै कृषकको 11-11 किलोको रहेको र डाँठ र पात गरी 2 केजी घटाएर हिसाब गर्दा थुङ्गा मात्र 9 किलो भन्दा बढीको रहेको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख नीलकण्ठ पोखरेलले जानकारी दिनुभयो। यो काउली नेपालमा उत्पादन भएको अहिलेसम्मकै सबैभन्दा ठूलो काउली भएको प्रमुख पोखरेलको भनाइ छ। 12 वर्षीय नरदेवीको श्वेतकाली जात्रा ललितपुर पुर्याइएको छ। काठमाडौँको नरदेवीमा हरेक 12 वर्षमा एकपटक लाग्ने जात्रा काठमाडौँको नरदेवीमा सकिएपछि छिमेकी जिल्लामा देखाउने परम्परा अनुसार ललितपुरमा पुर्याइएको हो। यसबीच ललितपुरको मंगल बजार स्थित कार्तिक डबलीमा नाच प्रदर्शन गरिएको छ। विशेष गरी कुमारी माजुको प्रेम कथामा आधारित रहेर प्रस्तुत गरिने यो नाचको मुख्य विशेषता भनेको चण्डेश्वरीले चन्द्रासुर दैत्यको वध गरेको रोचक प्रहसन हो। यसले मानिसलाई सत्य मार्गमा हिँड्न प्रेरित गर्ने विश्वास गरिन्छ। 12 वर्षमा मनाइने श्वेतकाली जात्राको देवी नाच प्रसिद्ध ऐतिहासिक नाचका रूपमा लिने गरिन्छ। ललितपुरपछि किर्तिपुर र अन्य शहरमा पनि नाच देखाउने परम्परा रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले सन् 2024मा विश्वको आर्थिक वृद्धि अरू घट्ने प्रक्षेपण गरेको छ। संयुक्त राष्ट्रसंघको अवस्था र सम्भावना 2024 नामक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रसंघले पछिल्लो विवरण सार्वजनिक गरेको हो। यो वर्ष विश्वको आर्थिक वृद्धि घटेर 2.4% कायम रहने राष्ट्रसंघको आकलन छ। सन् 2023मा विश्व आर्थिक वृद्धि 2.7% रहेको थियो। विश्वव्यापी कमजोर व्यापारिक क्रियाकलाप, उच्च सार्वजनिक ऋण, लगातारको घट्दो लगानी दर तथा बढ्दो भूराजनैतिक तनावले आर्थिक वृद्धिलाई प्रभाव पारेको प्रतिवेदनमा उल्लेख छ। उच्च ब्याजदर, बढ्दो जलवायु जोखिमले पनि आर्थिक वृद्धिमा असर परेको रिपोर्टले जनाएको छ। पूर्वी तथा पश्चिम एसियाका विकासोन्मुख देशहरू, ल्याटिन अमेरिका लगायतका देशमा आर्थिक वृद्धिका सम्भावनाहरू थप संकुचित हुन सक्ने राष्ट्रसंघले जनाएको छ। संयुक्त राज्य अमेरिकामा उच्च ब्याज दरका कारण आर्थिक वृद्धि थप सुस्त हुने अनुमान गरिएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। नेपालमा गलैँचा उत्पादनका लागि मुस्ताङी भेडाको ऊन सबैभन्दा उच्च गुणस्तरको रहेको पाइएको छ। परीक्षणका क्रममा अन्तर्राष्ट्रिय बजारबाट मगाइएको भन्दा मुस्ताङी भेडाको ऊनबाट नै उच्च गुणस्तरको गलैँचा उत्पादन भएको गलैँचा उत्पादक तथा निकासीकर्ता संघले जनाएको छ। संघको छैटौं वार्षिक साधारण सभाको अवसरमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्माले यहीँको कच्चा पदार्थबाट उत्पादित गलैँचालाई अन्तर्राष्ट्रिय बजारीकरण गरिसक्नुपर्नेमा जोड़ दिनुभयो। यहीँको कच्चा पदार्थमा आत्मनिर्भर बन्न हिमाली क्षेत्रमा मुस्ताङमा पाइने भेडालाई व्यवसायीकरण गर्नुपर्ने गलैँचा संघका महासचिव बलराम गुरुङले बताउनुभयो।
प्रयास गरिरहेछौँ। मुस्ताङको उन अस्ति भर्खरै ट्राई गर्यो, the best one, एकदम बेस्ट क्वालिटीको छ। अब यस्तै गरी देशको पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा भेडा पालन गरियो भने हामी एटलिस्ट उनमा हामी आत्मनिर्भर बन्न सक्छौँ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय सवारी साधनलाई सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। सवारी विक्रेताहरूको संगठन नाडाको साधारण सभामा मन्त्री महतले पेट्रोलियम पदार्थको प्रयोगलाई न्यूनीकरण गर्नका लागि सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने बताउनु भएको हो। उहाँले विद्युतीय सवारी साधनका लागि लामो दूरीमा व्यवस्थित तवरले चार्जिङ स्टेशन राख्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले अहिले मुलुकको अर्थतन्त्र सुधार हुँदै गएको र अर्थतन्त्रमा सहजता सृजना गर्न निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो।
पछिल्लो समय शेयर बजार लगातार ओह्रालो लाग्दै आएको छ। सोमबार 20,060.15 बिन्दुमा कायम रहेको नेप्से परिसूचक साताको अन्तिम कारोबार दिन बिहिबार घटेर 20,049.28 बिन्दुमा आइपुगेको थियो। मुलुकमा आर्थिक गतिविधिले गति लिन नसक्दा त्यसको असर शेयर बजारमा पनि परेको विश्लेषकहरूको भनाइ छ। सरकारले पुँजीगत खर्च गर्न नसक्नु, महँगी बढ्दै जानु, जनताको आय स्रोत नबढ्नुले शेयर बजार ओह्रालो लाग्नुमा मुख्य कारण रहेको बताइएको छ।
विश्लेषकले बताएका।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। आईसीसी पुरूष अन्डर-19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमको आयोजना गरेर विश्वकप खेल्न जान लागेको नेपाली टोलीका सदस्यहरूको विदाई गरेको हो। टोलीलाई क्यानका अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्का, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ लगायतले विदाई गर्नुभयो। दक्षिण अफ्रिकामा हुने अन्डर-19 विश्वकपमा खेल्न देव खनालको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा भइसकेको छ। अन्डर-19 विश्वकप माघ 5 गतेदेखि माघको 28 गतेसम्म दक्षिण अफ्रिकामा हुँदैछ। नेपालले पहिलो खेल माघ 7 गते न्यूजील्याण्ड विरूद्ध खेल्नेछ। यस्तै दोस्रो खेल माघ 10 गते पाकिस्तानसँग खेल्दा समूहको अन्तिम खेल माघ 12 गते अफगानिस्तान विरूद्ध खेल्नेछ। त्यसअघि नेपालले यही पुस 28 गते स्कटल्याण्ड र माघ 2 गते वेस्ट इन्डिज विरूद्ध वार्म अप खेलहरू खेल्नेछ। 16वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहबाट शीर्ष 3 टोली सुपर 6मा प्रवेश गर्नेछन्। विश्वकप खेल्ने टोलीमा कप्तान खनालसहित अर्जुन कुमाल, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, दुर्गेश गुप्ता र गुलशन कुमार झा छन्। यसैगरी दिपेश प्रसाद कणेल, दीपक बोहरा, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा, उत्तम रंगु थापा, विपिन रावल, तिलक राज भण्डारी र आकाश चन्द पनि टोलीमा समावेश गरिएका छन्। यसैगरी टी20 विश्वकपमा नेपाल दक्षिण अफ्रिका, बंगलादेश, श्रीलंका र नेदरल्याण्ड्स रहेको समूह डीमा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार वेस्ट इन्डिजमा हुने विश्वकप खेल्न नेपाल समूह डीमा परेको हो। टी20 विश्वकप आउँदो जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। गत कार्तिकमा काठमाडौँमा भएको टी20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा युएईलाई 8 विकेटले सहजै पराजित गर्दै नेपालले 10 वर्षपछि टी20 विश्वकपमा स्थान पक्का गरेको थियो। ललितपुर महानगरपालिकाले महानगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गरेको छ। प्रतियोगिताको उद्घाटन गर्दै ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले महानगरवासीको हित र महानगरपालिकाको विकासमा काम गर्दै आएको बताउनुभयो। महानगरले शिक्षा, स्वास्थ्य र विकास निर्माणलाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताउँदै नगर प्रमुख महर्जनले सबै पालिकाभन्दा ललितपुरलाई फरक तरिकाले विकास गर्दै जाने योजना रहेको बताउनुभयो। खेलकुद प्रतियोगितामा volleyball, athletics, martial art, taekwondo, wushu, kabaddi लगायत 66 विधाका खेलहरू समावेश गरिएको बताइएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 50वटा विद्यालयका करिब 1000 छात्र छात्राहरूले सहभागिता जनाइरहेको महानगरले जनाएको छ।
लाई केन्द्रमा राखेर हामी काम गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त हामीले यो महानगरलाई एउटा स्मार्ट सिटी बनाउन खोजिरहेका छौँ। यो स्मार्ट सिटीका अवयवहरू धेरै छन्। यी अवयवहरूलाई हामीले चाहिँ एकपछि अर्को गर्दै, लागू गर्दै, कार्यान्वयन गर्दै तपाईँहरूको दिनचर्यामा चाहिँ राम्रो होस् भन्ने हिसाब किताब राखेर हामी अगाडि बढिरहेका छौँ।
अब सुर्खेतमा आयोजित राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको प्रसंग उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले 10औं राष्ट्रिय खेलकुदलाई लक्षित गरी खेलको पूर्वाधार निर्माणमा संघ सरकारले सहयोग गर्ने बताउनुभयो। वीरेन्द्रनगर सुर्खेतमा शुरू भएको 34औं राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उप प्रधानमन्त्री खड्काले स्थानीय प्रदेश र संघ सरकार मिलेर नै 10औं राष्ट्रिय खेलकुदलाई सफल बनाउन जुट्नुपर्ने बताउनुभयो। नेपाल भलिबल संघको आयोजना तथा कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा भइरहेको भलिबल प्रतियोगिता पुस 26 गतेसम्म चल्नेछ। प्रतियोगितामा 7 प्रदेशबाट 7वटा टिम सहभागी भएका छन्। प्रतियोगिताबाट राष्ट्रिय टिम छनौट गरिने संघले जनाएको छ।
औचित्यता, त्यहाँको आवश्यकता, त्यहाँको सम्भावनालाई हेरेर खेल मैदानहरू हामीले यही बेलामा जति सक्छौँ त्यति बनाउने त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी लाग्नु पर्दछ र संघीय सरकारको तर्फबाट म त्यो वचनबद्धता व्यक्त गर्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले खेलकुद क्षेत्रको विकासका लागि विद्यालय स्तरबाट नै बालबालिकालाई अगाडि बढाए मात्रै उत्कृष्टता हासिल गर्न सकिने बताउनु भएको छ। काभ्रे प्लान्चोको भुम्लु गाउँपालिका स्तरीय राष्ट्रिय रनिङ सिल प्रतियोगिताको उद्घाटन गर्नुहुँदै उहाँले विद्यालय स्तरबाट नै खेललाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। विद्यालय स्तरबाट नै विद्यार्थीहरूलाई खेलकुदमा आबद्ध गराउनका लागि प्रतियोगितालाई अगाडि बढाएको उल्लेख गर्नुहुँदै उहाँले अझ यसलाई व्यवस्थित गर्दै लैजान आवश्यक रहेकोमा जोड दिनुभयो।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यसै विवरणसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। भारतीय विदेश मन्त्रीसँग राष्ट्रिय हित विपरीतका कुनै सम्झौता नभएको प्रधानमन्त्रीको भनाई। 20 करोड़सम्मको आयोजना भारतले आफू खुसी बनाउने भन्ने सत्य नभएको प्रश्नोक्ति। त्रिवी उपकुलपतिका लागि प्रकाशित विज्ञापन सच्याउन प्रधानमन्त्रीको निर्देशन। प्राज्ञिक योग्यता पुगेका सबै नेपालीले दरखास्त हाल्न सक्ने गरी सूचना संशोधन गर्न आदेश। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली प्रकाशित। सबै 19 सीटमा उम्मेदवारी दिने एमालेको निर्णय। नेपालको औपचारिक भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री जयशंकर स्वदेश फिर्ता। द्विपक्षीय सहकार्यको वातावरण बनाउन भ्रमण फलदायी भएको विश्वास। यो वर्ष विश्वको आर्थिक वृद्धि घटेर 2.4% कायम रहने राष्ट्रसंघको प्रक्षेपण। उच्च ब्याजदर, घट्दो लगानी र बढ्दो जलवायु जोखिमले आर्थिक वृद्धि थप सुस्त हुने अनुमान। र आईसीसी पुरुष अन्डर-19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। माघ 7 गते न्यूजील्याण्ड विरुद्ध नेपालको पहिलो खेल। टी20 विश्वकपको तालिकामा नेपाल समूह डीमा। अवस्था समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं।
नमस्कार।
नमस्कार।